गाइस, यहाँ चाहिँ किनेमा बनाउनु लागि भटमास उसिनेर यहाँनिर आपाले मिचेर राख्नु भएछ। अन्त यहाँनिर चाहिँ ढाकीमा ठिकै छ उन्यु लगाएको। अब यसलाई चाहिँ यहाँनिर यसरी लगाउनुपर्छ हो। आज चाहिँ दामी बनिन्छ है किनेमा चाहिँ। कति दिनमा निकाल्नुपर्छ यो? 3 दिनमा हुन्छ अरे मम्मीले भन्नुभएको हो।
यो पनि किनामाको झारै पकाएको।
यसो ठ्याप्पै राख्नुपर्छ हो। त्यहाँदेखि माथिबाट पनि उन्युले छोप्नुपर्छ टाइट पारेर। त्यहाँदेखि चाहिँ मजाले राख्नुपर्छ, दामी हुन्छ किनेमा। यो चाहिँ अन्त खानु दामी हुन्छ, मेरो चाहिँ फेभरेट हो। कतिजना खुट्टा दुख्नेहरूले चाहिँ खाँदैन हो यस्तो फर्मेन्टेड गरेको। अन्त हामीले चाहिँ मजाले खान्छ है। अब कतिजनालाई मनपर्छ, कतिलाई मन पर्दैन। तपाईँहरू को कोलाई मनपर्छ कमेन्टमा भन्नुहोला।
Eternity later.
Guys, यहाँ चाहिँ आज 3 दिन बादमा हामी किनेमा निकाल्नु गइरहेको छौँ। मम्मीले निकाल्नु हुँदैछ, कस्तो भएछ हेरौँ है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ किनेमा चाहिँ। अन्त यो टाल्लिएको छ त, निकालेर यहाँ नाङ्लोमा राख्दैछौँ। अन्त यो झारैसँग खानु ला,
झारै पकाएर खानुपर्छ।
झारै झार छ हौ यो।
किनामाको बत्ली एकदम मिठो हुन्छ।
झार भन्दा पनि यो के भन्छ यसलाई, उयो। अब यसलाई चाहिँ मजाले घाममा सुकाउनुपर्छ हो। मजाले घाम लागिरहेको बेलामा चाहिँ निकालेको नि त हामीले।
भएछ त, भएछ देख्नु।
यस्तो हुन्छ ल्यास ल्यास, यस्तो दामी हुन्छ। मेरो चाहिँ फेभरेट हो। खुट्टा दुख्ने मान्छेहरूले चाहिँ खानु हुँदैन अरे, तर यो फर्मेन्ट गरेको चिजहरू बल्झिन्छ अरे, पुरा दुख्छ अरे। गाइस, किनेमा फाइनली भयो है। अब पकाएर खाएको दिन म तपाईँहरूलाई भिडियो देखाउने छु पकाउने।